So once again, फेरि तपाईँहरू सबैजनालाई विकेन्ड इभेन्टमा welcome गर्न चाहन्छु।
गाइज नमस्ते। आज चाहिँ हामीलाई सिडनीमा प्रेस मिटमा निमन्त्रणा आएको थियो र आज चाहिँ मलाई हजुरहरूसँग कनेक्ट हुनको लागि live आउन मन लाग्यो।
सो हाम्रो यो नेपाल आइडल सिजन 2 एकदमै ग्रान्ड सक्सेस भएकोले thank you so much to each and everyone of you. And also जो जो हुनुहुन्न थियो आज, तर जो जो हुनुहुन्थ्यो अस्ति, जो जो 15+ मान्छेहरू हुनुहुन्थ्यो, so to each and everyone तपाईँहरूले कति दिनुहुन्छ भने मेसेज पठाइदिनु होला।
सो यो लाइभबाट चाहिँ म यहाँको प्रेस मिट हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। So guys enjoy. Here Samiksha, Manisha hello, hello Susmita, hello Saurabhji. So आज चाहिँ हामी प्रेस मिटमा छौँ सिडनीको। उहाँहरूले एकदम वार्म welcome गर्नुभएको थियो र आज पनि अब
So thank you so much to all the supporters होइन, thank you so much तपाईँहरू पनि आइदिनु भयो है।
भोलि एक दिन चाहिँ हामी घुम्दैछौँ र पर्सि हामी ब्रिस्बेन ब्याक हुन्छौँ।
सो जो जो आउनु भएको छैन डेफिनेटली यो चाहिँ उहाँलाई डेफिनेटली पुग्ने नै छ।
ब्रिस्बेन पछि मेलबर्न, मेलबर्न पछि हामी नेपाल फर्किँदैछौँ।
र नेक्स्ट हामीसँग हुनुहुन्छ हाम्रो पार्टनर्सहरू।
रमेशजी रमाइलो भइरहेछ।
So to do the honor for the partner, I would like to call Hemant Kafleju.
Hi समीक्षाजी, hello गीताजी, hello
उहाँ चाहिँ हुनुहुन्छ अस्ट्रेलियन नेपाली जर्नलिस्ट एसोसिएसनको प्रेसिडेन्ट। र नेक्स्ट म बोल्न चाहन्छु मणिऋषि दाजु, एन्ड उहाँ चाहिँ अनलाइन खबर Journalist हुनुहुन्छ।
रोजबिनजी, एकदम ठिक छ, हजुरलाई पनि सन्चै छ होला। सन्तोषजी, see you soon. Santoshji, see you. We have Ravi here.
सबैजनालाई नमस्ते है।
Pawan, Smita दिदी, सबैजना सँगै हुनुहुन्छ हामी सबै।
सो हामीसँग सबसे फर्स्ट हाम्रो ट्राभल पार्टनर हुनुहुन्छ बुद्ध ट्राभल एन्ड टुर, र उहाँबाट आउँदै हुनुहुन्छ Dhriga Narayan Kharelji.
गणेश दाई, उहाँले चाहिँ मलाई एकदम धेरै हेल्प गर्नुभएको थियो। Nepal Rakesh, Nepal चाहिँ हामी 20 फेब्रुअरीमा यहाँबाट फ्लाइट छ।
Please be on stage to get the token of love.
Missing you too Suju, missing you so much.
Okay, उहाँ पनि हुनुहुन्न रहेछ अहिले है।
Thank you Nitaji, thank you.
सो म नेक्स्ट हाम्रो पार्टनरलाई बोलाउँदैछु। उहाँ हुनुहुन्छ हाम्रो legal partner and he is Khalendra Timsina from DM Legal. Okay.
Alright, अब चाहिँ हाम्रो यो एक्नोलेज गर्नको लागि चाहिँ हाम्रो यो स्टेजमा चाहिँ हाम्रो आइडलहरूलाई चाहिँ म बोलाउन चाहन्छु।
असाइनमेन्ट हेर्न गर्न छोडेर त लाइभ हेर्दा thank you so much है।
सबैभन्दा पहिले म बोलाउन चाहन्छु हाम्रो पवन गिरीलाई यो स्टेजमा। Let's make a big noise to Pawan Giri. त्यसै गरी हाम्रो टप 5 अमित बरा। अमित बरा कहाँबाट आउँदै हुनुहुन्छ? ऊ परबाट dancer.
Is down the
र त्यसै गरी हाम्रो top 4 Asmita Adhikari, only one female contestant to go to the top 4, top 5. र त्यसै गरी हाम्रो टप 3, हाम्रो टप 3मा टप 3, टप 4, टप 4 को नै फाइनल भएको थियो, फाइनल ग्रान्ड फिनाले भएको थियो। र यति बेला म स्टेजमा बोलाउन चाहन्छु हाम्रो very very good looking Sumit Pathak. त्यस्तै हाम्रो भेरी भर्सटाइल सिङ्गर, जुन उहाँको अब नेपाली म्युजिक क्षेत्रमा चाहिँ हुन त उहाँहरू सबैजना एकदम एक से एक हुनुहुन्छ र उहाँलाई चाहिँ नेपाली म्युजिकले पाउन उहाँ सबैजना एकदम एक से एक हुनुहुन्छ। फेरि मैले यस्तो भनेको र उहाँ हुनुहुन्छ very talented, very versatile singer Bikram Bharat. And now we have Rishi. He is Nepal Season 2 Runway O.
Phone चाहिँ फोन ओनरले बोकेको है।
उहाँहरूको काम गीत गाउने हो, डान्स गर्ने तपाईँहरूको क्यामेराम्यानसँगै आएको त डान्स पनि गर्नुपर्छ सिडनीमा यदि फोटो खिच्नको लागि हो भने। Can you dance? Can you show me a dance? Alright. र यस स्टेजमा म बोलाउन चाहन्छु हाम्रो
ओके ओके, ल म रिप्लाई गर्छु अब।
अस्मिता अधिकारीलाई सम्मान गर्नको लागि झापाली समाज अस्ट्रेलियाको तर्फबाट, र उहाँ हुनुहुन्छ अशोक उप्रेती,
ल रेड सर्टवाला दाइ यहाँ हुनुहुन्छ। It's me है।
र उहाँसँगै हाम्रो झापाली समाजको कोही हुनुहुन्छ पनि आउन सक्नुहुन्छ स्टेजमा।
रेड सर्ट छैन, व्हाइट सर्ट छ with
र उहाँ चाहिँ हाम्रो झापाली समाजको तर्फबाट हुनुहुन्छ। उहाँ के हुनुहुन्छ साथी दाइ? हाम्रो president हुनुहुन्छ अनि हाम्रो प्रेसिडेन्टलाई बोलाउँदैछु, बोल्दैछु, किनभने झापाको एकजना मात्र हुनुहुन्न, दुईजना हुनुहुन्छ, अस्मिता अधिकारी र
hello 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 hello.
हाम्रो अशोक उप्रेती दाईलाई धेरै धन्यवाद छ। र त्यसै गरी हाम्रो Sumit पाठकजीलाई सम्मान गर्नका लागि म बोलाउन चाहन्छु जापानी समाज अस्ट्रेलियाको अध्यक्ष दीपक छोडा।
Thank you so much guys, thank you so much. So Sumit पाठकको सब फ्यान मेरो हो क्या।
दीपक दाई, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो स्टेजमा।
यस्तो फोटो राम्रो आउँछ।
Where is Deepak दाई? दीपक दाई is there. Deepak दाई र भाउजू आउँदै हुनुहुन्छ। भाउजू। त्यसै गरी हाम्रो पवन गिरी उहाँलाई सम्मान गर्नको लागि स्टेजमा आउँदै हुनुहुन्छ रमेश पाण्डे र होम पाण्डेज्यू। प्लिज welcome home दाई एन्ड रमेश दाई।
हजुर कति गराएर हो भन्छ, त्यस्तै बोल्न मुला त्यसो गरेर एड गरेर छु। नवर्स नानी,
त्यसै गरी हाम्रो टप 5 अमित बराललाई सम्मान गर्नको लागि स्टेजमा म बोलाउन चाहन्छु रूपन्देही सोसियल नेटवर्कको प्रेसिडेन्ट
मसँग एड छ अरे।
कृष्ण गैरे र टिम, उहाँहरू जुन रूपन्देही सोसियल नेटवर्क उहाँहरूलाई बोलाउन चाहन्छु स्टेजमा।
खोइ यार मलाई याद भएन, सरी। सायद त्यो पुरानो आइडीमा होला, अहिले त्यो आइडी चलाउँदिनँ, सरी है, सरी। मसँग एड छ अरे होइन, मेरो पुरानो आइडीमा होला, अब नयाँ आइडी खोइ आएर नितु घिमिरे रे, I don't know.
र त्यस्तै सम्मानकै क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यति बेला चाहिँ हाम्रो
मसँग एड छ अरे क्या यहाँ भएको कतिजना, अब को को मलाई थाहा छैन भनेको।
विक्रम बरालज्यूलाई सम्मान गर्नको लागि स्टेजमा बोलाउन चाहन्छु पोखरा समाजको तर्फबाट राजकुमार अधिकारी र दीपक
नितु घिमिरे, तिम्रो म्यासेज देख्दैछु अहिले। सन्ध्या सिटौला अघिदेखि लाइभमा रहेछ। मनिषा फरिस्ता।
Okay, see I'm here, red T सर्टवाला यता छ होइन।
भएको दीपक पहाडज्यूलाई बोलाउन चाहन्छु स्टेजमा। उहाँसँग स्टेजमा आउनु उहाँको विशेष हुनुपर्छ।
आमामा खोइ यार के के हो मलाई थाहा छैन, कति छ मलाई थाहा छैन।
एकचोटि रूपन्देही समाजको सबै बस्नु न सर र है, अगाडि बस्नु न भाइ। भाइ
धेरै छैनन् हो, धेरै छैनन्, धेरै भइदियो यहाँ एक्लै यसरी उभिएर बस्नु पर्दैन थियो।
भाइ ए भाइ
हाम्रो यता हुनुहुन्छ राज दाई, He is the organizer of Nepali Talk.
Alright, अब हाम्रो Nepal Idol season 2 winner सुदूरपश्चिमको मेयर भन्नु पनि सुनिएको थिएँ र उहाँ हुनुहुन्छ रवि ओ।
He brought Nepal Idol season 2 in Sydney है। दारी त लामो भइहाल्छ नि पालेपछि।
र उहाँलाई सम्मान गर्नको लागि हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ सुदूरपश्चिम समाजको तर्फबाट र उहाँहरूको नाम रहेको छ केशर जोशी र श्याम पौडेल। केशर जोशी, श्याम पौडेलज्यूलाई धेरै धेरै स्वागत छ हाम्रो स्टेजमा। भोट कतिको हाल्नु भएको थियो?
Thank you. सर्वप्रथम यहाँहरूले सुदूरपश्चिमबाट नेपाल आइडल पाउनुभएको छ, त्यो पनि सिडनीमा। त्यसका लागि तपाईँहरूले धेरै बेर वेट गरे पनि एटलिस्ट सुदूरपश्चिम यहाँ यो प्लिज डोटेली भाषामा सबलाई है धन्यवाद छ।
Thank you so much. उहाँलाई चाहिँ मैले भोटको बारेमा मात्र कुरा गरेको थिएँ, तर के भने चाहिँ स्पिच भन्दाखेरि सबैजनालाई दिनुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति फेयर हुँदैन, सरी।
भ्यालेन्टाइन भयो भने यता सिग्नल परिरहेको छ, अब कहाँबाट लिएर आउने हो र?
एनिवे, अब चाहिँ हाम्रो टप सिक्सहरूलाई चाहिँ अब हामीले टोकन अफ लभ दिँदैछौँ र यसको लागि चाहिँ म फेरि पनि स्टेजमा बोलाउन चाहन्छु हाम्रो रेणु श्रेष्ठलाई।
सुमितको आइडीबाट एक दुईजना यसो पठाउनु पर्ला जस्तो खोइ को को? समुद्र अधिकारी यता हुनुहुन्न यार ब्रो, कता खोइ त समुद्र दाइ। दारी र कपालमै फिदा छ नि त, फिदा भयो त मैले के गर्नु? मलाई के थाहा, दारी र कपालमा फिदा भयो भने मैले के गर्ने हो?
को फिदा भयो? को फिदा भयो? एकचोटि हेरौँ न को फिदा भयो।
खोइ को को
आज अहिले चाहिँ मेरो कुरा भएको छैन, सन्ध्या अघिदेखि रहेछ है, अघिदेखि हेरेको, नितु पनि अघिदेखि देखेको थिएँ।
हामी सुदूरपश्चिमको छैनौँ,
ये मेरा बा
सरी।
भयो।
Hello. So okay, हाम्रो टप 6 कन्टेस्टेन्ट, हाम्रो winner, first runner up, second runner up, हाम्रो बाँकी टप 6 कन्टेस्टेन्टहरू हुनुहुन्छ यहाँ। र सबभन्दा फर्स्टमा पवन गिरी हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँ चाहिँ हाम्रो टप 6 हुनुहुन्छ। हामीसँग नेक्स्ट हुनुहुन्छ अमित बराल, उहाँ हुनुहुन्छ टप 5। हामीसँग नेक्स्ट हुनुहुन्छ अस्मिता अधिकारी र उहाँ पनि हुनुहुन्छ टप 4, तपाईँले देखिरहनु भएको छ। सो नेक्स्ट हुनुहुन्छ Sumit Pathak and he is the second runner up. खै त ताली अझै बजेन। सो नेक्स्ट हुनुहुन्छ हामीसँग विक्रम बराल, उहाँ हुनुहुन्छ फर्स्ट रनर अप र विनर हुनुहुन्छ, मैले भने कि तपाईँहरूले, र विनर हुनुहुन्छ रवि ओड है।
हजुर नितु घिमिरे, I don't know यो है, के अरे म मेरो पुरानो आइडीमा एड होला, अहिले नयाँ आइडीमा थाहा छैन, म बेलुका गएर हेर्छु त्यो पनि।
So once again to everyone, congratulations one more time है। र to do the honor for the token of love, I would like to call up on stage हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ मन्जित घिमिरेज्यू। प्लिज स्टेजमा आइदिनु होला। उहाँ हुनुहुन्छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसबाट, उहाँको लागि पनि ताली बजाइदिउँ है।
र त्योभन्दा अझै बढी ताली चाहिँ आज यहाँ 6जना नेपाल आइडलको व्यक्ति राख्नु भएको छ।
ओके ओके,
यहाँ कोही मिस भएको तपाईँहरूले, कोही मिस भयो जस्तो लाग्छ तपाईँहरू? अलि राम्रोसँग भन्नुहोस् न, अलि चर्को। ल त रिमा, रिमा हो। अलराइट, उहाँलाई welcome गरौँ त। उहाँ मेरो राइटतर्फ हुनुहुन्छ। Please welcome Rima Vishwakarma, the host of Nepal Idol.
so तपाईँहरू सबैजनाले है त, हामी सबैजनाले। So she is very very beautiful, very very talented actress र very very talented host हुनुहुन्छ रिमा विश्वकर्मा। ताली त खोइ त अझै बजेन, बजिरहनु भएन त दाइ, यो हो त कुरा। सो म नेक्स्ट बोलाउन चाहन्छु युवराज भट्टराईजी, उहाँ हुनुहुन्छ एभरेस्ट कम्युनिकेसनबाट। प्लिज स्टेजमा आइदिनु होला। नेक्स्ट हामीसँग हुनुहुन्छ दिनेश पोखरेलजी, उहाँ हुनुहुन्छ एन्जल मुभिजबाट, उहाँ हुनुहुन्छ CEO।
By the way, हाम्रो एजुकेसन कन्सल्टेन्ट पनि काम गर्नुहुन्छ र जहिले बेलाले विद्यार्थीहरूलाई चाहिँ तपाईँको यो युनिको, तपाईँको यो के अरे यो कलेजको सिओई मगाइदिन्छु मगाइदिन्छु भन्दा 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 सिओईलाई
कन्सल्टेन्सीमा काम
ल ल ल ल ल ल, म एड गर्छु, एड गर्छु अनि रिक्वेस्ट नै पठाउँला।
सिइओलाई पनि सिओई भन्दै हुनुहुन्छ। एनिवे, तर त्योभन्दा बढी चाहिँ अब ल फेरि आफ्नो मेरो कन्सर्नले चाहिँ यो छ, तपाईँहरू कुनै पढ्दै हुनुहुन्छ, भिजा चेन्ज गर्दै हुनुहुन्छ भनेर, किनभने आज हाम्रो एक्सपर्टको प्रोग्राम हो।
मैले अलिकति हाम्रो पनि प्रमोसन गरिदिउँ कि क्या हो। सो यो चाहिँ अब जोक्स पार्ट है। सो नेक्स्ट बोलाउन चाहन्छु धर्मराज अधिकारीज्यू, उहाँ हुनुहुन्छ NRNA ओसिनियाको कोअर्डिनेटर।
okay Nitu घिमिरे, म रिक्वेस्ट पठाउँछु बेलुका।
सो एकचोटि पनि फेरि सबैजना स्टेजमा आइसक्नु भएको छ, एकचोटि फेरि जोरदार तालीले उहाँहरू सबैजनालाई आजको यो meet and greet event expert consultancy present Nepal Idol season 2 live in सिडनीको यो ग्रेट ह्युज सक्सेस पछि तपाईँहरू सबैजना फेरि एकचोटि ह्युज राउन्ड अफ अप्लज दिइदिनु होला सबैजनाको लागि, र यो चाहिँ तपाईँहरूको लागि पनि हो।
हजुर बाबु, कस्तो पछाडि हो र, धकालिसक्यो यार मलाई।
गाह्रो छ।
Asmita heroine, oh my god.
Rima दिदीको बारेमा त कसैले केही भनेन त फेरि।
र अब हाम्रो टोकन अफ लभ दिने कार्यक्रम सुरु हुँदैछ। सबभन्दा फर्स्ट हाम्रो टप 6मा हुनुहुन्छ पवन गिरी। प्लिज पवन गिरीजीलाई।
एक्सपर्टबाट भिसै लागेन रे। कोही लाइभमा त्यही भनेको छ त सन्देश अरे, मेरो त भिसा नै लागेन एक्सपर्टबाट अरे।
र नेक्स्ट हामीसँग हुनुहुन्छ अमित बराज्यू। ओके, सरले चाहिँ हाम्रो अमितजीलाई टोकन अफ लभ प्रदान गरिदिनु होला।
ल
Next हामीसँग हुनुहुन्छ अस्मिता अधिकारी, one more time.
मलाई
Next हामीसँग हुनुहुन्छ सुमित पाठक।
ल ल सुमितलाई हेर है सबैले। सुमित दाँत देखाइदियो त।
ल सुमित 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 ल
सुमित सुमित सुमित।
नेक्स्ट हामीसँग हुनुहुन्छ विक्रम बराल।
उहाँले चाहिँ घायल बनाउनु भएको थियो मलाई, अलिकति घायल बनाउनु भएको थियो कि।
युवराज दाई कमन।
Thank you.
ल र हामीसँग लास्टमा हाम्रो विनर हुनुहुन्छ रवि ओड। अडियन्सबाट हुँदै किन आएको छैन भन्नलाई? आइरहेको छ त? तपाईँहरूले सुन्नुभयो?
रिमा रिमा
तपाईँहरूले सुन्नुभयो कि अडियन्सबाट?
रिमा दिदी, रिमा दिदी,
दिदी नभनौँ।
सो हामीसँग भेरी ब्युटिफुल रिमाजी हुनुहुन्छ है।
दिदी।
प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
क्यामेरामा नि हेरिदिनु न एकचोटि यता यता।
ओके, हामी सबैजना हाम्रो टप 6 नेपाल आइडलहरू हुनुहुन्छ र हामीसँग रिमाजी हुनुहुन्छ। उहाँहरू सबैजनाले थोरै दुई शब्द तपाईँहरूको सामु प्रस्तुत गर्नुहुन्छ।
Because she is late होइन, she was late, she just arrived होइन, भर्खरै आइपुग्नु भयो रिमा दिदी, त्यही भएर हो। सो स्टिल ढिला आइपुगे पनि उहाँको भाग अझै बाँकी नै छ।
होइन
रिमा दिदीलाई खाँदै खाना भन्दा कोही हेर्दैन जो
को को मलाई हेर्ने हो? पुग्यो एकछिन है।
ओके, सबभन्दा फर्स्टमा रिमाजीलाई केही दुई शब्द हाम्रो सिडनीबाट तपाईँहरूलाई यसरी भेट्न आउनुभएको छ मिट एन्ड ग्रिट इभेन्टमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
Good evening, everyone. मलाई कस्तो क्लासरुममा, स्कुलमा हुँदाखेरि एसेम्ब्लीमा अगाडि गएर स्पिच भन्नुपर्छ नि हप्ताको एकचोटि, त्यस्तो फिल भइरहेछ अहिले चाहिँ खासमा, होइन? I'm so not prepared for this, but thank you so much. Thank you everyone for taking out your
भाइ तिम्रो कपाल बढियो यार।
कस्तो हो
time and यहाँ आएर हामीलाई यो अनर फिल गराइदिनु भएकोमा।
होइन होइन गौरव भाइको
And first, I'm also sorry I'm bit late. अलिकति हेल्थ इस्युले गर्दाखेरि म अन टाइम त आउन पाइनँ, but it's never too late to catch up, right? सन्चै हुनुहुन्छ अनि तपाईँहरू सबैजना? Did you guys have dinner? Yes. पर्खिराख्नु भएको? अब सँगै खानुपर्छ है, मलाई पनि भोक लागेको जस्तो भइरहेछ। सबैभन्दा पहिला त हामी thank you दिन चाहन्छौँ हाम्रो इभेन्ट अर्गनाइजिङ टिमलाई, राजी and everyone.
के भने
Thank you so much for inviting us to your city.
मैले अब उसको Voice मन पऱ्यो त मैले के गर्नु?
सिडनीमा मलाई हुन त सेकेन्ड टाइम हो, तर मलाई एकदमै आउने रहर भएको सहर हो।
रिमा दिदीको
हुन त तपाईँहरूले घुमाउनु त भएको छैन अझै पनि, right? Hopefully tomorrow we do have a day to roam around. अनि सिडनीको अडियन्ससँग यसरी प्रत्यक्ष भेटेर इभेन्ट गर्ने अवसर जुर्यो। So thank you, thanks to our sponsor Expert एजुकेसनको टिमलाई पनि। हामी हृदयले कतापट्टि हो मिलेर है, मिलाएर बुझ्नु होला। सबैलाई thank you भन्न चाहन्छु। हजुर, कस्तो समझदार हुनुहुँदो रहेछ यहाँहरू। अनि hope you guys had great time अस्ति इभेन्टमा। Did you?
ए
Yes? खास you went? Okay, we got to meet you here, darling, right?
Under 18।
So I'm happy. So thank you.
ल ल बाई बाई।
सबैभन्दा अब मेन त we are wrapping up.
जानुभन्दा अगाडि मेरो फेस हेरेर जाने कि
अब सिडनीको टुर पनि हाम्रो ऱ्याप अप गर्दैछौँ। We'll be heading to another city, but trust us, we are going back with heart-filled fond memories. अनि we definitely look forward to come back to your city and get more love and support from all of you. All of us, we are available on social site. We can connect through there as well till we meet for the next time. Thank you so much for coming up, and thank you so much for being a lovely audience.
friend request accept गर्नु भएको छैन?
Thank you.
भन।
फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्नु भएको छैन सोसियल मिडियामा?
हजुर, म फेसबुकमा चाहिँ त्यति चलाउँदैन। You can connect to me through all the social sites, right? Thank you.
Viber number.
So much रिमाजी है, तपाईँले एकदमै मिठो बोलिदिनु भयो, हामीलाई एकदमै खुसी लाग्यो। तपाईँले एकदमै you guys had very good time in Sydney, so we are very happy. र यति भन्दै म हाम्रो नेक्स्ट टप 6 कन्टेस्टेन्ट पवन गिरीबाट हामी दुई शब्द सुन्छौँ। पवनजीको लागि पनि जोरदार ताली बजाइदिनु होला।
नमस्कार, म पवन गिरी। सर्वप्रथम यहाँ सम्पूर्ण आइदिनु भयो, हामीलाई हौसला प्रदान गरिदिनुको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Specially Nepal Touch and Expert Education कन्सल्टेन्सीलाई हामीलाई मायाको चिनो दिएर यो मोटिभेसनल अलिकति हामी पनि अलिकति मोटिभ हुन्छौँ भन्ने हिसाबले हजुरहरूले हामीलाई यस्तो माया दिनुभयो। यो मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै माया पाइरहौँ भन्दै, तपाईँहरूको साथ पाइरहौँ भन्दै यही आशाका साथ म अघि बढिरहेको हुनेछु। धेरै धेरै धन्यवाद।
Okay, thank you so much Pawanji. र नेक्स्ट हामीसँग हुनुहुन्छ अमित बराल। ताली चाहिँ बज्न एकदमै कमी नै भएको जस्तो छ आज।
नमस्ते सम्पूर्णलाई, म अमित बराल। सर्वप्रथम त हाम्रो अर्गनाइजर टिम दाईहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर कस्तो ल्याङ हानेको क्या मलाई चाहिँ
अनि हाम्रो
के ल्याङ गरिदियो,
म बोलेन अरे।
टाइटल स्पोन्सर्ड
के बोलौँ भनेर अरे बिचरा मै नि त।
एक्सपर्ट कन्सल्टेन्सीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। जसले हाम्रो नेपालमा जति पनि प्रतिभा उदाउँदै गरेको प्रतिभाहरूलाई तपाईँहरूले यति धेरै साथ दिनुभएको छ, माया दिनुभएको छ, यो नै हाम्रो एकदमै
खै सुमितको अनुहार देख्नु पऱ्यो नि त, अब सबैजना सुमितको हेर्नु त।
मलाई ट्यागै गर्न मिलेन क्या नत्र अघि
ठुलो कुरा हो। र अहिले पनि यसरी सम्मान गरिदिनु भएको छ, एकदम खुसी लागेको छ हामी सम्पूर्णलाई। र मलाई सम्झिन चाहन्छु रुपन्देही कम्युनिटीलाई, उहाँहरूले धेरै माया गरिदिनु भएको छ।
जापानबाट जापानिज हो कि कोरियन ल्याङ्ग्वेज हो यार त्यो, के चाइनिज हो बुझेन यार।
र हामी जति पनि सिडनीमा अस्ति प्रोग्राममा जति पनि आउनुभएको थियो तपाईँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाएको थिएनौँ, आज कार्यक्रममा भेट्न पाइयो, एकदम खुसी लागेको छ।
रोइदिउँ अब कस्तो दाइ दाइ गरे होला बिचरा म
के अरे
Thank you so much, thank you.
दाइ दाइ गरिदिरहेको छु यार बिचरा म।
नमस्ते सबैजनालाई। First of all, thank you so much for inviting us in this lovely Greet and Meet event. अनि यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण आफ्नो टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज यस प्रोग्राममा आफू पनि यहाँ आउँदाखेरि र यस्तो सम्मान कार्यक्रम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जसरी नेपाल आइडल हेरेर नेपाल आइडललाई मन पराइदिएर हामीलाई साथ सपोर्ट दिनुभयो नेपाल आइडलको जर्नीमा र नेपाल आइडल पछिको जर्नी, अहिले हाम्रो जुन
लगे ल एड गर्छु यार, कति गरेर एकचोटि भन्छु बाहिर
एड मी है क्यामराम्यान रे।
म्युजिकल जर्नीमा पनि हजुरहरूले यसरी नै साथ सपोर्ट दिनुहुन्छ,
कुन चाहिँ क्यामराम्यान है?
मलाई भनेको म सायद मेरो पहिलाको पुरानो आइडीमा याद थियो कि
हामीलाई माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
कति धेरै क्यामराम्यान छ है सिडनीमा, कुन चाहिँ भनेको?
Thank you so much, stay tuned.
जे हो नि ब्रो तिमीलाई होइन सिधै
अब सुमित बोल्छ।
नमस्ते सबैजना। अस्ट्रेलिया टुरमा यहाँ सिडनी आइपुग्दाखेरि चाहिँ एकदमै रमाइलो फिल भयो हामी सबैजनालाई। हुन त अलिकति हेक्टिक भए पनि यहाँहरूको अर्गनाइजरहरूको साथ र सम्मान अनि माया पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। र आज यसरी यस्तो वार्म ग्रिट एन्ड मिट दिनुभएकोमा पनि सबै अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै साथ दिनुहोला हामीलाई। हजुरहरूको साथको एकदम धेरै जरुरत छ हामी सबै टप सिक्सलाई। त्यति भन्न चाहन्छु। Thank you so much. We had a great fun here. Thank you so much for your presence. Thank you.
Namaste and good evening. First of all, I'm very grateful to all the personalities of Nepali Torch, Expert Consultancy, all the media partners, all the brothers from this professional photography.
कसलाई लभ you भने अब
सबैलाई thank you, all the family faces here, सबै चिने परिचित अनुहार, सबैजनालाई एकदम नमस्कार, एकदम नमस्ते र एकदम एकदम धन्य भएको छु। अस्तिको प्रोग्राम पनि एकदम रमणीय थियो, अविस्मरणीय थियो। मैले यहाँ उता के अरे स्क्रिनमा पनि हेरिरहेको छु, यस्तो राम्रो भिडियो बनाउनु भएको रहेछ। Thank you, thank you so much. समय जुरेमा पछि पनि फेरि पनि भेट्नेछौँ। Thank you.
नमस्ते, म सैयद। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
भएको छ, त्यहाँ प्ले भइराखेको छ भित्र। सो सबैजनालाई अझै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भयो मेरो नेट छैन, के भएको छैन हौ मेरोमा?
Okay, thank you so much होइन। तपाईँहरू सबैजना एकदम ह्याप्पी देखेर हाम्रो तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु, हाम्रो रेस्पेक्ट त तपाईँहरूलाई जहिले पनि भइरहनेछ होइन। तपाईँहरू एकदम ढुक्क भएर एकदम ह्याप्पी ह्याप्पी मेमोरिजहरू कलेक्ट गरेर नेपाल जानु होला। नेपाल गएर पनि एकदमै राम्रो राम्रोसँग एकदम मजाले अघि बढ्नु होला भन्ने पनि हामी होल यो नेपाली टच यो टिम हाम्रो हरेकजनाको तर्फबाट तपाईँहरूलाई एकदम सबैजनालाई हाम्रो ब्लेसिङ्सहरू चाहिँ जहिले पनि रहिरहनेछ होइन।
मैले मेरो पालो होइन, मैले अघि नै के अरे अगाडिदेखि हेर्नु, मैले मेरो के भन्छ यार, मेरो सामान मैले अघि नै लिइसकेँ होइन।
र यति भन्दै अझै बाँकी छ, यति भन्दै होइन म हाम्रो धर्मराज अधिकारीज्यूलाई केही शब्द बोलिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अहिले होइन, अब मेरो सामान अघि नै लिइसकेपछि यहीँ हेर्दा हुन्छ।
उहाँ चाहिँ एनआरएन अस्ट्रेलिया ओसियानाको कोअर्डिनेटर हुनुहुन्छ होइन। सो उहाँले चाहिँ केही शब्द बोलिदिनु हुनको लागि अनुरोध गर्दछु।
मेरो किन होस् नि हो र।
धन्यवाद। म रिमाजीसँग छेउमा बसेको भएर अलिकति स्पिचलेस जस्तो लाग्यो। म पनि पहिला राम्रै बोल्थेँ, अहिले उहाँको पालो, पहिला मेरो गीत। Anyway, all the way to नेपालबाट जुन कलाकारहरू आउनुभएको छ, यसपालिको नेपाल आइडलले एउटा ब्यालेन्स गरेको छ। पूर्वमा मेची, पश्चिममा लगभग महाकालीकै प्रतिनिधित्व गरेको छ सिङ्गो नेपाललाई, होइन? त्यस कारणले हामी गर्वका साथ भनौँ, सबै खालेको प्रतिनिधित्व गरेको छ, सिङ्गो देशको प्रतिनिधित्व गरेको छ।
Thank you so much, thank you, thank you. मेरो दारीको प्रशंसा गरिदिएकोमा thank you so much.
त्यसमा अस्ट्रेलिया आएर तपाईँहरूले एउटा राष्ट्रिय गहनालाई हामीलाई सिउराउने मौका दिनुभएको छ। यसमा अस्ट्रेलिया गैर आवासीय नेपाली सङ्घ र सम्पूर्ण नेपाली कम्युनिटीहरूको तर्फबाट तपाईँहरूप्रति आभार व्यक्त गर्दछु र खुसी व्यक्त गर्दछु र तपाईँहरूको यो समय सुखमय रहोस् र मौकामा पनि भेट्ने मौका मिलोस् र तपाईँहरूको जुन कला र यो कलाहरूको सफलताको शुभकामनाका साथ म बिदा हुन्छु।
Thank you guys, thank you so much. मेरो दारी र कपालको फ्यान बढिसक्यो यार। सुमिता
धन्यवाद।
Thank you so much है। र हामीसँग नेक्स्ट हुनुहुन्छ हाम्रो एभरेस्ट कम्युनिकेसनको तर्फबाट, उहाँ हुनुहुन्छ युवराज भट्टराईजी। र उहाँको चाहिँ के भने लास्ट इयरको जो नेपाल आइडल सिजन 1 थियो, उहाँ चाहिँ त्यहाँ त्यो सिजन 1 को टाइटल स्पोन्सर पनि रहनु भएको छ है। तर यसपालि त हुनुहुन्न, तैपनि ठिकै छ। पावर्ड बाईमा चाहिँ डेफिनेटली हुनुहुन्छ। नेक्स्ट सिजन 3 मा चाहिँ डेफिनेटली उहाँले फेरि टाइटल स्पोन्सर गर्नुहुन्छ होला है, डेफिनेटली। सो उहाँलाई पनि केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि साथीहरू, अल the way नेपालबाट आउनुभएका कलाकार साथीहरू लगायत नेपाल आइडल सिजन 2 को अस्ट्रेलिया टुरको सिडनी एडिसनलाई सफल पार्न आउनुभएका सम्पूर्ण तपाईँ सबै दर्शकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ब्रो, म मेरो फेसबुक आइडी हाल्नुपर्छ क्या यहाँ?
यहाँहरू नआइदिनु भएको भए त्यो कार्यक्रम सफल हुने थिएन।
हाल्देऊ हाल्देऊ
कार्यक्रम सफल बनाउनुमा हामी सबै
सन्दीप सुवेदी सही हो।
Add me there है guys, that's my Facebook ID, that's my Facebook name.
स्पोन्सरको भन्दा पनि तपाईँ आएर त्यहाँ भाग लिनुहुने तपाईँहरू दर्शकहरूको चाहिँ सबभन्दा ठुलो हात छ भन्ने मलाई लाग्छ।
मलाई त्यहाँ एड गर।
हाम्रो आफ्नो स्वार्थ छ, स्पोन्सरसिप गर्नुमा निस्वार्थ रूपमा नेपाली कलाकारलाई एकदमै भित्रदेखि माया गरेर जुन कार्यक्रममा पानी परिरहेको थियो, मुसलधार पुरा पानी परिरहेको थियो, ट्रेनहरू अवरुद्ध भएका थिए, बसहरू अवरुद्ध भएका थिए, त्यसको बावजुद पनि तपाईँ दर्शकहरू जसरी त्यहाँ आइदिनु भयो त्यसको लागि मसँग तपाईँहरूको वर्णन गर्ने कुनै शब्द छैन।
होइन देखि मेरो फ्यान बढी आइसक्यो क्या, तर कपाल र दारी यस्तो मन पऱ्यो अरे होइन, अब के गर्नु,
तपाईँहरूलाई मेरो हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेपाली कलाकारलाई यसरी नै माया गर्नुपर्छ।
मोबाइलवालाले हेर्दै के भन्नु,
यहाँ आउनुभएका कलाकारहरू सबै राम्रा हुनुहुन्छ, सबै कलाकारहरू हाम्रा हुनुहुन्छ, उहाँहरू हाम्रा कलाकार हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई प्रतिनिधित्व गरेर उहाँहरूले त्यो कार्यक्रममा देखाएको एउटा जुन युनिटी छ त्यो युनिटीलाई हामीले मान्नै पर्छ। उहाँहरू सबैले आपसमा प्रतिस्पर्धा भए पनि हामीले टिभीमा हेर्ने बेलामा, नेपाल आइडल सो हेर्ने बेलामा उहाँहरू बिचमा भएको त्यो जुन फ्रेन्डसिपलाई हामी सबैले सिक्नुपर्छ। हामी पूर्व मेचीदेखि महाकालीसम्मका हामी नेपालीहरू सय फुलका थुङ्गा हामी एउटै नेपाली हौँ।
मलाई मस्का लगाइरहेको रहेछ कि अहिले मैले लाइभ गयो भने जाँदैन
हामी उहाँहरूबाट सिक्नुपर्छ, हामी सबैले सिक्नुपर्छ। पूर्व मेचीदेखि महाकालीसम्म हामी नेपाली एउटै हौँ। नेपाल रहे मात्रै हामी हुनेछौँ, नत्र भने केही हुनेवाला छैन भन्ने भन्न चाहन्छु।
पक्कै पनि यो सब केटीहरू सबजनाको
र अब अर्को मैले एकदमै भन्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भनेदेखि लास्ट इयर हामीले एकदमै ग्रान्ड ठुलो प्रोग्राम गरेका थियौँ।
सन्दीप सुवेदी भने म हो, हाम्रो कृष्ण भाइ यता छ, हाम्रो क्यामराम्यान एक्सन here गौरव कण्डेल भाइ, सब नि।
त्यो कार्यक्रम एउटा भेन्यू अलिकति फरक ठाउँमा भएको हुनाले र भेन्यू धेरै ठुलो भएको हुनाले भेन्यू जति हामीले सोचे हुनुपर्ने भनेर हामीले सोचेका थियौँ त्यो किसिमले त्यो भेन्यू प्याक भएन। तर पहिलोचोटि हिस्ट्रीमा नेपाली चर्च अस्ट्रेलियाले आयोजना गरेको कार्यक्रममा हामीहरू टाइटल स्पोन्सर हुने अवसर पाएका थियौँ र त्यो कार्यक्रममा सिडनीको ट्रेनमा समेत नेपाली कलाकारको प्रचार गरिएको थियो।
Guys, thank you so much for supporting us till now.
कति ट्रेनहरूमा अहिले पनि त्यो प्रचार यथावत छ, हामीले देख्न पाइन्छ। त्यो ठुलो स्केलमा हामीले कार्यक्रम गरेका थियौँ। नेक्स्ट इयर हो नेपाल आइडल। नेपाल आइडल भनेको नेपालमा AP1 एचडीले आयोजना सुरु गरेको यो कार्यक्रम साँच्चीकै ऐतिहासिक छ। नेपाली म्युजिकलाई उच्च शिखरसम्म पुर्याउने कार्यक्रम पुर्याउने काम यो च्यानलले गरेको छ र नेपाली म्युजिकलाई हामी सबैले माया गरेका छौँ।
मोटे दाइ नि ह्यान्डसमै छ, मोटे दाइ पनि ह्यान्डसमै छ। पोज हेर्न,
माया गरेको ज्वलन्त प्रमाण भनेको आजभोलि विगत 2 वर्ष 3 वर्षदेखि कुनै पनि पार्टीमा हिन्दी गीतहरू बज्दैनन्।
देखाइदेऊ, देखाइदेऊ न, देखाइदेऊ न,
हामी
बुढाको टोला
देखाइदेऊ न, भर्खरै खिचेको फोटो देखाइदेऊ न।
नेपाली गीतहरूमै हामी इन्डिपेन्डेन्ट छौँ। त्यो इन्डिपेन्डेन्ट हुनुको कारण चाहिँ उहाँहरू कलाकार हुनुहुन्छ।
क्यामराम्यानको एउटा चिज छैन नि रे।
AP1 HD छ, नेपाल आइडलको टिम छ भन्ने मलाई लाग्छ।
खै तिमीवटा दाँत हो, दाँत छैन
अर्को फेरि कार्यक्रम हुने बेलामा हामी सबैले हातमा हात मिलाउनुपर्छ, कार्यक्रमलाई ग्रान्ड सक्सेस बनाउनुपर्छ।
कहाँ? मेरो त छ हो, क्यामेराहरू क्यामेरा
हम्बुस बेको 10,000 कम्तीमा अट्ने हलमा हाम्रा कलाकारहरूले पर्फर्म गर्नु पाउनुपर्छ। हामी जसरी 8,848 मिटर अग्लो हिमाल भएको देशबाट आएका मान्छेहरू, गौतम बुद्धको देशबाट आएका मान्छेहरू, हामी उच्चतम इतिहास बोकेका मान्छेहरूले गरेको प्रोग्राम सिडनीले साँच्चीकै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष हरेक किसिमले सहयोग गर्नुहुने डिजे भाइहरू, अरू सम्पूर्ण साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। र अर्को वर्ष नेपाल आइडलको हामी टाइटल स्पोन्सर हुनलाई जसरी उहाँ पहिला
मलाई एउटा फोटो खिच्नु, मलाई पठाइदिनु।
मोबाइलमा फोटो खिचेर भिडियो
भन्नुभयो, हामी उच्च प्रतिस्पर्धा गर्नेछौँ, हामी अर्कोलाई पछारेर पनि नम्बर वान हुनेछौँ।
तपाईँको
यतिको के, यतिको के
धन्यवाद।
Okay, thank you so much. र अब चाहिँ हाम्रो main title sponsor for season 2, Nepal Idol season 2 को टाइटल स्पोन्सर हुनुहुन्छ Expert Education and Visa Service र उहाँबाट हामीसँग हुनुहुन्छ मन्जित घिमिरेजी र उहाँले पनि दुई शब्द यहाँ हामी सबैजनाको सामु राख्नुहुन्छ।
मलाई पठाउ ल।
र म तपाईँलाई माइक दिनुभन्दा अगाडि म चाहिँ अलिकति के भन्न चाहन्छु भने उहाँहरू सबैजना हुन्छ नि पावर बाई होस् अर टाइटल स्पोन्सर होस् अर सपोर्टर्स होस्, सानो सानो इन्डिभिजुअल एउटा सानो सानो फोटोग्राफीदेखि लिएर हरेक कुराले चाहिँ एकदमै एउटा इभेन्ट सक्सेसफुल बनाउनको लागि एकदमै हेल्प गर्छ नि त।
सरी ब्रो, मेरो टिथ, सरी टिथ झरेको होइन, मेरो दारा छ। सो लाइक दाराभित्र अर्को एउटा दाँत छ होइन, सो लाइक त्यो ऊ भयो, सरी यार।
सो हामी चाहिँ आज पनि फेरि एकचोटि पनि तपाईँहरू सबैजनालाई thank you भन्न चाहन्छु।
साक्षात रूपमा मैले देख्न पाइरहेको छु उहाँको दाँत होइन।
स्पेसली तपाईँले एक्सपर्टलाई त हुनै हो होइन, फेरि ए मेरो बारेमा चाहिँ यस्तो भन्ने जस्तो लाग्ला दाइलाई होइन, तर thank you so much to each and everyone.
अनि सो लाइक that's just लागेको होला, मेरो दारा पनि छ है।
र म मेरो माइक चाहिँ अब चाहिँ उहाँलाई दिन चाहन्छु।
तिमी सिङ्गल हो होइन?
अँ
भइहाल्यो नि त, म सोधिहालेँ।
Thank you very much. आज यस रात्रिको समय भन्नु पर्यो अब, यसमा पनि यसरी वेट गरेर बसिदिइराख्नु भएको छ सबै गेस्टहरूलाई धेरै धेरै धन्यवाद।
तिम्रो भाइ गर न ल, के भन्छौ?
यसै गरी हाम्रो धेरै टाढादेखि हाम्रो देश नेपालदेखि आउनुभएका हाम्रा भाइहरू, बहिनी, पर्फर्मरहरू र रिमाजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। आई विस तपाईँहरूले राम्रो मेमोरी लिएर जानुभयो होला। Expert Education and Visa Services तपाईँहरूलाई स्पोन्सर गर्न पाएकोमा धेरै खुसी छ। र यसै गरी यसरी नयाँ आर्टिस्टहरूलाई आगामी दिनहरूमा पनि हाम्रो सपोर्ट जारी नै रहनेछ। त्यसको लागि म नेपाली टच टिमलाई पनि अस्योर गराउन चाहन्छु। यसै गरी म thank you गर्न चाहन्छु अहोरात्र खटिएका यस नेपाली टचका टिमहरू, हाम्रा मिडिया पर्सनालिटी दाजुहरू, यसै गरी फोटोग्राफरहरू र यसमा हरेक तर्फबाट खटिनुभएका हाम्रा साथीभाइहरू र यसको टिकट किनेर हाम्रा नेपाली आर्टिस्टहरूलाई सपोर्ट गरिदिनु भएका यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले आफ्नो स्पोर्ट्स र आर्टिस्टहरूलाई गर्ने सपोर्ट र स्पोन्सरसिपको कन्टिन्युटी यसै गरी भविष्य दिनमा पनि गर्ने नै छ। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। Thank you very much.
धेरै गफ हान्नु भने अर्को तिथि पनि झर्ला नि।
साह्रै यस्ताले
ओके, तपाईँहरूले यति भनिदिनु नै हामी नेपाली चर्चको लागि एकदमै ठुलो कुरा हो होइन। हरेक सपोर्टर्सहरूले एभ्री इयर हामीलाई यसरी सपोर्ट गर्दै जानुभयो भने डेफिनेटली सिडनीमा नेपाली इभेन्टहरू यसरी नै हरेक कलाकारहरू, हरेक आर्टिस्टहरू, अब त हाम्रो मुभिजहरू पनि एभ्री मुभिजहरू नेपाल सिडनीमा आइरहेको छ, हरेक सिङ्गरहरू आइरहेको छ, हाम्रो एभ्री नयाँ नयाँ इमर्जिङ ट्यालेन्टहरूदेखि लिएर सबैजना सिडनीमा आइरहनु भएको छ।
तिमीहरू त पुरा साइडमा बसेर हल्ला गर्ने ल्यानी हल्ला हल्लिहाल्छ नि। ओके गाइज, मेरो मोबाइलमा चार्ज सिद्धिँदैछ, सो
यो सबै because of
होइन,
I don't know,
यो उहाँले भने जस्तै एकतावाला हुन्छ नि, I'm not so much into त्यो एकतावाला थिङ है, तैपनि उहाँले भनेको कुरालाई चाहिँ म टोटली अग्री गर्छु होइन।
मेरो मोबाइलमा चार्ज छ है, मेरो मोबाइलबाट पनि कनेक्ट हुन मिल्छ बाई the way.
यो सबै तपाईँहरूको माया, तपाईँहरूको एकदमै धेरै डेडिकेसन हुन्छ नि।
कराएर बस्छ मलाई बारे
We are Nepali, हामीले नेपाली कलाकार, नेपाली एक्टर, नेपाली सिङ्गर, नेपाली एभ्री इन्डिभिजुअललाई रेस्पेक्ट गर्नुपर्छ एन्ड हामीले हरेक मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने सोचले नै हाम्रो यो इभेन्ट यस्तो
Sumit, smile please.
जुम गरेको हो,
ह्युज सक्सेस भएको हो है।
यति भन्दै आज पनि आइदिनु भयो जो जसले आफ्नो यस्तो प्रिसियस टाइम निकालेर होइन, भोलि बिहान कतिजनाको काम छ होला, इभन मेरो पनि छ है। सो सबैजना आइदिनु भयो, यति लेट नाइटसम्म बसिदिनु भयो। अब हाम्रो सबैजनालाई फोटो पनि खिचाउन हतार भएको छ होला है। सो तपाईँहरू सबैजना thank you so much आइदिनु भएकोमा। र अब चाहिँ म धेरै बोल्दिनँ र हामीसँग मेरो एकदमै स्पेसल ब्रदर को होस्ट हुनुहुन्छ, म चाहिँ माइक उहाँलाई छोडेर म चाहिँ तपाईँहरू सबैबाट बाई बाई भन्न चाहन्छु। Thank you so much and congratulation to everyone and beautiful Rimaji and तपाईँहरू सबैलाई thank you so much, thank you so much Nepali Touch है। Thank you everyone.
Thank you so much my co-host Renu बहिनी। Just one second. आज जुन यति राम्रो काम गरिदिनु भयो, that was a wonderful performance, त्यसको लागि thank you so much. र यसको लागि त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ आफ्नो ठाउँमा जान सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। र हाम्रो रेणु बहिनी हाम्रो आज होस्ट, तपाईँलाई धेरै धेरै thank you so much. त्यसको लागि हामी तपाईँलाई पनि एउटा टोकन अफ लभ रहेको छ र यो दिनको लागि चाहिँ हाम्रो
अलिक क्लोज बस्दिउँ न, अलिकति क्लोज बस्दिउँ।
बुढाले यहाँ ऊ बढाएको छ क्या त्यो।
दुईजना भाइहरू, फोटोग्राफर भिडियोग्राफर भाइहरू, हाम्रो सुजन भाइ, सुजन श्रेष्ठ अनि कृष्ण श्रेष्ठ, उहाँहरूलाई पनि म बोलाउन चाहन्छु स्टेजमा। यो तपाईँले दिनै हुन्छ, तपाईँले दिँदा पनि हुन्छ है।
जौरे त्यहाँ तिमीहरू फोटो हान्दै त्यहाँ,
र यो भन्दै अब आज चाहिँ हाम्रो कार्यक्रम सकिन लागिसकेको छ र सो प्रोग्रामलाई ऱ्यापअप गर्नको लागि चाहिँ हाम्रो यो स्टेजमा चाहिँ एउटा यस्तो ट्यालेन्ट तपाईँहरूलाई चाहिँ प्रेजेन्ट गर्न लागिरहेको छु।
उनीहरूको फोटो हान्दैन यता।
She is doing music now र अनि she deserve to be a international star.
ए
र आज हामीले चाहिँ एकदमै अनप्लान पनि प्लान थिएन उहाँले पर्फर्म गर्ने भनेर, तर उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गर्दा चाहिँ उहाँले चाहिँ हाम्रो जुन रिक्वेस्टलाई चाहिँ एकदम सहज स्वीकार गरिदिनु भयो।
म पनि जान्छु।
यो नै एकदम हामी एकदमै लकी ठान्छौँ। हामीले उहाँसँग पनि काम गरेका थियौँ नोभेम्बर 16 लास्ट इयर र that was a very grand event.
म पनि जान्छु अहिले।
र उहाँको नाम म एकछिन पछाडि भन्छु। साँच्चै नै she deserve to be a very international star.
दाइ स्टेजबाट झार्नु
मलाई एकदमै मनपर्ने, सिडनीको अति अति मनपर्ने फिमेल आर्टिस्ट हो।
सबजना स्टेजमा जानुभयो,
एकछिन पछाडि नाम भन्छु।
अहिले तल झार्ने सबैजना त। म यहाँ लाइभ गर्ने ब्रो, एकछिन यो लाइभ गरिदिनु ल।
राजा यसरी बस्दिउँ न, एकदम कुल भएर।
सरी सरी सरी, खोइ यार मलाई पाएको छैन भने एकछिन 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 ब्रो, हजुर
अलराइट, हाम्रो यो नेपाल आइडल सिजन 2 चाहिँ अफिसियली चाहिँ अब चाहिँ हाम्रो सकिन लागिरहेको छ। सिजन 2 जुन नेपाल आइडल लाइभ इन सिडनीलाई चाहिँ हाम्रो ग्रान्ड गर्नको लागि चाहिँ हाम्रो सपोर्ट गर्नुभयो हाम्रो नेपाली टचका एडभाइसर दिनेश पोखरेल दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो नेपाली टच अस्ट्रेलिया, जुन नेपाली टच अस्ट्रेलियाका अर्को एडभाइसर पनि हुनुहुन्छ युवराज भट्टराई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो यस कार्यक्रमलाई चाहिँ मेन स्पोन्सर गर्ने title sponsor presenter Export Education and Visa Services, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
अलिकति अलिकति
त्यसै गरी हाम्रो कम्युनिकेसन पार्टनर एक्सपोर्ट टेलिकम र भोडाफोनलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो power by sponsor Advance College of Health अनि त्यसै गरी बेस्ट कम्युनिकेसन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र त्यसै गरी हाम्रो पार्टनर्सहरू, travel partner Buddha Travels, legal partner DM Legal, hospitality partner Indreni Function Centre, travel partner Buddha Travel
खुइसक्यो हौ। होइन नि, क्यामेरा समाइदिरहेको थिएँ कि भाइको।
र हाम्रो सपोर्टरहरू BNB
ल ओइ Sumit, मैले क्यान्सल गरिदिएँ live.
BNB Hotel.
Here's this Sumit, guys.
Hello guys, के भन्दै हुन्छ उहाँहरूले?
Everyone wants to see you, sir.
Alright,
नमस्कार हजुरहरूलाई, नमस्कार भन्नु।
नमस्ते सबैजना।
So we have Sumit here, Rabi Pawan Giri, Asmita Adhikari, Amit Baral and Bikram Baral on the side.
र एकदमै साँच्चीकै सुनसान भएको छ, सबैजनालाई एकदमै bore भएको छ भनेर चाहिँ मैले अब यहीँ माथिबाटै देखिसकेँ क्या, एकदम बोर भयो।
Thank you so much, guys.
म निस्केँ यहाँबाट, खोइ त नाइ पनि भन्दैन।
Okay, here he is.
आइडेन्टिटीको भाइले चाहिँ भन्छ कि मलाई थाहा छ होइन। सो अब तपाईँहरू एकदम बोर हुनुभयो, म एकछिन यसलाई चाहिँ ब्रेक होइन, यो पछि फेरि गर्छौँ नै डेफिनेटली। अरूहरूले त हाम्रो नाम नलिकन बहिनी त के हो जस्तो लाग्यो होला।
हेलो नमस्ते सबैजना,
So अहिले एकछिनमा फेरि गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो सानो एउटा सानो बहिनी हुनुहुन्छ, सानो पुची हुनुहुन्छ, उहाँको चाहिँ एउटा एकदम मिठो डान्स पर्फर्मेन्स छ है।
दाजु hi, thank you Sangitaji, thank you.
तपाईँहरू सबैजना मजाले इन्जोय गरिदिनु होला।
Amit दाई,
सो हाम्रो बहिनी हुनुहुन्छ सिमोन है।
ए दाई नमस्ते, मेरो दाई हो
सो सानो सिमोनको लागि एकदम ह्युज राउन्ड अफ अप्लजले welcome गरिदिनु होला, उहाँको पर्फर्मेन्स इन्जोय गरिदिनु होला र I'll be right back very soon.
hello, कार्यक्रम हेर्दै गर्नुहुन्छ, हेरिराख्नु भएको होला होइन, इन्जोय भइराखेको छ।
Thank you.
सो हेरिराख्नुहोस् लाइभमा हामीलाई।
So है, ताली चाहिँ बजाइदिनु होला है।
हेलो हेलो सरोवर दाई, हेलो रुपेशजी, हेलो हेलो सन्जयजी, हुन्छ भन्दै हुनुहुन्छ। हेलो वर्षाजी, रवि पनि छ। के भयो भने तिमीलाई थाहा छ आज तिमी त अर्को गाडीमा गयौ, तर हाम्रो चाहिँ गाडी बिचमा त्यो ब्याट्री बिग्रेर एकदम दुःख पाएको थियौँ हामीले आज।
हो, तर हामी चाहिँ अर्को गाडीमा गयौँ, धेरै रमाइलो भएको थियो, राम्रो।
Hi guys,
सुमितले दुःख पाएछ, मलाई पनि दुःखी लाग्यो।
check check check. रमाइलो हुँदैछ नि है।
त्यसपछि यस्तो भोक लागेको थियो आएर हामीले।
Thank you सबैजना आइदिनु भयो। हाम्रो अस्तिको इभेन्ट पनि एकदम रमाइलो भयो। Thank you so much. Nepal आइडलको सबै आर्टिस्टहरूलाई धन्यवाद धेरै, तपाईँहरूलाई पनि एकदम धन्यवाद।
हेलो गीताजी, नितुजीले हाई रवि भन्दै हुनुहुन्छ।
म चाहिँ दुईवटा गीत गाउँछु।
हेलो दिदी, नितुजी हेलो, सन्चै हुनुहुन्छ?
एउटा चाहिँ म मेरो आफ्नो ओरिजिनल गाउँछु, मेरो गर्लफ्रेन्ड भन्ने गीत छ एउटा। It's a युट्युबमा सुरु अडियोमा चलेको।
सन्ध्याजी हाई।
Soon I'm releasing video as well है, साथ दिनु होला सबैजनाले।
राइट
यो चाहिँ मेरो आफ्नै गीत हो है, गर्लफ्रेन्ड भन्ने। लिरिक्स चाहिँ सबिन एकतारे, अनिल शर्मा, म्युजिक बाई सुशान्त गौतम।
अमित दाई, अमित दाई, नितुजीले
हेलो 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 बहिनी, हेलो। हामी सँगै छौँ अहिले हाम्रो मिट एन्ड ग्रिट भइरहेको छ है। ताली पाउनु पाए गजब हुन्थ्यो है गाइस।
स्माइल स्माइल गर्दैछ, कस्तो रमाइलो छ। यता उसको सुमितको साथीहरू पनि छन्। दाँत देखाइदिनु पर्यो सुमितको मोबाइलमा। ए म अर्कोलाई पनि भन्छु है, दाँत देखाइदिनु, पवनलाई पनि भन्छु। पवन दाँत देखाइदिनु पर्यो सुमितको मोबाइलमा। सही हो सही हो। यहाँ विक्रम पनि छ, म विक्रमलाई पनि भन्छु दाँत देखाइदिनु पर्यो। सही हो। ए सुमित एकदम बिजी छ क्या, सुमितले मलाई मोबाइल दियो, म उसैको। यहाँ हेर त कस्तो राम्रो फोटो आइरहेको छ सुमितको। ल सुमित यता हेर न अरे। ल म हो कि म अहिले सुमितले देखाइदिन्छ।
हेलो हेलो हेलो, सरी, म तपाईँहरूको जसले फोटो खिच्नुहुन्छ तपाईँहरूको मोबाइल खिचिदिन्छु। यदि केही मोबाइल मैले तपाईँले लिएँ भने त्यसको म रेस्पोन्स हुँदैन। ल एकछिन हाम्रो आइडलहरू, हाम्रो सुमित भाइ, विक्रम भाइ
सुमित मलाई हेर्ने रे, मेरो फ्यान बढ्यो जस्तो छ नि त,
ए हो र,
एकछिन शीतल बस्नु होला। हामीसँग एक स्पेसल टाइम छ फोटो लिने उहाँहरूको, किनभने त्यो जब कि हाम्रो एक्नोलेज गर्ने भनेको समय नै तपाईँहरूले अगाडि नै त्यो गरिदिनु भयो भने त्यो मजा नै भएन नि त, होइन?
मेरो फ्यान बढ्यो जस्तो छ है सुमितको मोबाइलले।
र तपाईँहरूले अहिलेसम्म हामीलाई समय दिनुभएको हो, हामी बुझ्छौँ सन्डेको दिन हो, सन्डेको दिनमा सबैजना घरमा यति बेला बेडमा हुने टाइम हो, तर तपाईँहरूले जुन समय दिनुभएको छ त्यसप्रति हामी एकदमै आभारी छौँ तपाईँहरूप्रति। र यो भन्दै
ल उसको दाँत
सुमित होइन
अब हाम्रो
हेरिदिनु ल ल
न
विशेष म दाइलाई दिन चाहन्छु र उहाँ
ल ल ल उसको दाँत देखेँ होइन,
मेरो मलाई देखिसक्यो,
जोशी।
कमेन्ट छ कि दाँत हेर्नु उसको यत्तिकै दाँत समाएर
मलाई देखिसक्यो, मलाई हेरिसक्यो। यहाँ हेर, म सबभन्दा ह्यान्डसम मान्छे देखाइदिन्छु।
रवि भाइ, हेलो हेलो, भाइ एकछिन एकछिन एकछिन
सुमितलाई हो सुमित
मोबाइल मेरो
तपाईँको सिट कता गयो?
उसको फ्यान कतिजना छन्? उसको फ्यान कतिजना छन् भनिदेऊ न। Love you Bikram bro.
म विक्रम होइन, विक्रम उता
Which Bikram? कहाँ गयो विक्रम?
मोबाइल मेरो हो, सुन्नु पाइयो।
And that guy is dope है।
अँ।
कसको ए भ्यान्टार हेरेर हेरेर बस्छ नि त बाले। सुमितले नि गाउनु पऱ्यो, सुमित गाउने हो त आज।
हामी आज एकदम थाकेर अरूको पर्फर्मेन्स हेर्न रमाउन आएको छौँ।
ओके ओके, his out, अहिले आउनुहुन्छ विक्रम दाई।
रिटेन्डेन्सी मिल्ने भयो दिनेश, छिटो गर्नु।
के मिल्ने हो? We have out there Pawan Giri, Asmita Adhikari, Rabi down there.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।